7
त्यो बिटामा 10,000।
छैन त।
7 8 8 भएछ,
यसलाई नि मात्रै राम्रो।
8।
100 हो।
आठ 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 भएन।
100ले यति
आठ
आए छैन, मजाले आएन त।
मात्र हुन्छ त्यो।
आठ यता हाल्नु, अझ यता यहाँ हाल्नु, नन्दर च्यात्नु नि, यता हाल्नु।
नखुस्का नखुस्का।
जे पाए ठगेछन्।
आमा।
400। यति के लाउँछ पुनम ला पुनिम हो कि के यहाँ ला दिएन मलाई चुप
आमा अहिले सबै पैसा नबाँड्नु, नबाँड्नु,
दिन्न। कति त्यो नाति कति छ? ल ल ल कुरुला साडी कुरुला
पैसा दे फिर्ता गर, आमाले फिर्ता गर, पैसा नदे।
20 रुपियाँ बाबु देऊ अनि 100 होस्।
मैले भन्नु खोजेको त्यहाँ
यहाँ गनिनै मैले त त्यहाँबाट
गर्नुपर्छ
ए राख्नु राख्नु
गर्नु न, गर्नु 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 न, गर्नु न, कति गर्छ गर्नु, गरेर राख्नुपर्छ
कति गर्नुपर्छ।
भयो बुझिसक्यो।
आमा, गरेर राख्नु न ठुली, गरेर राख्नु। भत्ता पैसा त गर्नुपर्छ ठुली, भत्ता पैसा गर्नै पर्छ।
आमा, यो पनि राख्नु त, राख्नु, तपाईँले राख्नु।
हो राखिदियो यति 5 रुपियाँ र होइन, 5 रुपियाँ भयो।
राख्नु न, दिएको सासूले दिएको राख्नु, चुप लगाएर
आमाले दिन दिन 5 रुपियाँ किन भन्नुहुन्छ?
राख्नु, चुप लगाएर
रगेर राखो पैसाको भोलिपल्ट दुःख हुन्छ होला भनेर मैले तँलाई 100 दिन्थेँ कि दिइनँ थिएँ त चुरा लान यसो।
चुप लगाएर राख्नु, चुप लगाएर राख्नु न।
100 मध्ये 800 दिन्छु, 100
त्यो मलाई
कहाँ दिएँ? चारवटा मात्रै दिएँ।
खोइ
आठवटा छ होइन,
दिएँ कान्छ दिइनँ बाबुजीलाई।
मलाई तपाईँले जति तपाईँ कति दिनुभएको, तपाईँले पाँचवटा दिनुभएको होइन?
यो चारवटाको त्यति भयो।
आठवटा।
भइहाल्यो त।
ठुली मलाई चाहिँ खोइ,
होइन, 4 रुपियाँ कमाएको त 6 रुपियाँ भयो
हिसाब
ठुली ठुली मलाई चाहिँ खोइ,
ल।
छवटा पऱ्यो, छवटा छवटा छाडा त भयो
मलाई है आमा भत्ता आएको लाग्छ मलाई चाहिँ भत्ता
ठुली मलाई खोइ, ऊ नातिलाई अरे मलाई चाहिँ खोइ पैसा, मलाई कागज।
है। ल
ए आमा, यी कागज हेर्नुहोस् है साथीहरू, मेरो आमालाई कागज दिइदिनु भयो मलाई, कागज र रबर।
छोरैलाई पनि पढाएको
मलाई नदिने?
बुहारीलाई मात्रै पैसा अरे, मलाई चाहिँ नभएको। ल त राम राम राम, यी
चारवटा त दिएछु त मैले पाँचवटा
अँ दिनुभएको छ।
कागज दिएको।
लयो भए 1 रुपियाँ हुन्छ होइन, त्यति कति भयो त? एउटा त दियो, एउटा दुइटा त दिएँ, दिइनँ।
1000। सक्छु सक्छु, राख्नु राख्नु। त्यो चेन लागेन,
पहिला 1 रुपियाँ दिन्थेँ कि तँलाई
त्यो चेन लागेन आमा।
चेन लागेन।
दिन्छु दिन्थेँ कि है,
झर्छ त्यहाँ, हाल्नु नि यहाँ।
राख्छु।
भित्र बाक्साभित्र राख्नु, बाक्साभित्र
त्यो झर्छ अहिले, मान्छे आउँछ।
ठुली छोरालाई चाहिँ यस्तो कागज, छोरालाई यस्तो कागज अहिले।
बुहारीले दिनु पर्यो, खानुपर्छ, कहिले काहीँ दुःख गर्नुपर्छ। दिन पाइनँ यो पालि, अब कुनै दिन 5 रुपियाँ फेरि दिउँला। 5 1 2 3 4 5 हुन्छ।
500।
ल
अनि त्यो बिटामा 10,000 थियो त।
कति 10 रुपियाँ हो।
के
होइन होइन, छ।
हाँसेर मलाई झुकाए लग्यो
छ पैसा छ।
गर्नु त त्यहाँ सब कुरा छैन।
भने भन्दिनँ, दिएकै छैन त्यहाँ, त्यति नै छैन त।
त्यति पनि छैन त्यहाँ हो।
हेर कस्तो दुध आएका अलि भने आमा 10 5 रुपियाँ दिनु भने झन् खुसी हुन्थ्यो, भइगयो त।
धेरै चाहिँ यसले लग्यो, थोरै दियो।
भइगयो त, राम्रै दिनुपर्छ।
के हो, हामी दुईजना रिसायो।
तपाईँ दिनु न भत्ता आएकोलाई के सुन्न पनि पाइँदैन हजुरआको पैसा त, के भएको?
हो त, मैले कहिले दिएको पनि थिएन बाबु।
तपाईँ हजुरआको पैसा सुन्नु पनि पाइँदैन भत्ताको त।
तँलाई चाहिँ ल्याएकै छैन पैसा हजुर?
तपाईँको त भत्ताको पैसा देखियो नि त, हजुरआको त भत्ताको पैसा पनि देखिँदैन, के भएको आमा? के भएको?
काभ्रे पलाञ्चोक भगवतीमा त गइस् त हजुरबाको पैसाले त
हजुरआले त पैसा देखाउँदैन हजुरबा त।
भएको।
कहाँ गयो गयो संसारै डुल्यो।
अनि गइस् त अस्ति घुम्नलाई, त्यो पैसाले घुम्नु।
पाँचवटा हुँदा मात्रै पाँचवटा साय मात्रै हुन्छ पैसा।
अलि पहिला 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 कति भ्याइस्, अहिले चाहिँ अलिक भ्याएको छैन।
मलाई पनि उनीहरू बुझ्दिनँ म, अझै दिन्न त्यो त।
हजुर।
ए पहिला पहिला कति भ्याइस्,
2 रुपियाँमा यतिमा तिनवटा त
अब दिनु न अलिअलि अलि दिनु
हजुरको बिहान आइसक्यो
त्यति
दिनु दिनु।
आमा, तपाईँको यो अलि मान्छे को को आउँछन् कि
4 रुपियाँको
कोही आउँदैन।
यहाँ तल झर्छ कि यहाँ थन्काइहाल्नु न अहिले।
ल कहाँ राखेर मैले हेर्दैछु,
चाबी यहाँ यता उता
चाबी।
आफू हेर्दैछु म, विचार गर्दा
छेउमा।
ए अँ, हामी सबै त बारीकै छ।
होइन। यहाँ आउनु त यसमा
हामी सबैजना बाहिर जाऊँ त, बाहिर जाँदा भेटिन्छ
पर्दैन पर्दैन, तिमीहरू खल्ला नपार न मलाई, त्यति छुइनँ म त,
होइन? हामी बाहिर जाँदा भेटिन्छ अनि एकछिन बाहिर गइदिन्छौँ सबैजना।
म पनि पैसा भए त यसो बजार तजार त्यहाँबाट खाँदा के गर्नु,
आएकै छैन उनीहरू।
ठुली हामीलाई यसो अलिअलि पैसा दिँदा त हुन्छ नि, कागजै मात्रै त कसरी हुन्छ हौ, व्यापार गर्नुपर्छ।
लैजा न त, म के भन्छ आफ्नो छोरालाई, बुढा छोरा छोरी लैजा,
पैसा कति भएर के लाग्यो।
त्यत्रो 12 लाख रुपियाँ भत्ता थापे कि आमा, अहिले यहाँ मलाई कागज दिँदाखेरि मलाई टेन्सन भइरहेको छ, अलिअलि दिनुपर्छ कि 2-4 हजार 10,000
दिइहाल्छु, खान्छ भने दिइहाल्छु।
खाँचो त अहिले छैन।
रखिरहनु नि त कोही बेला जाडो आउँछ, लहरो आउँछ, छोराछोरी रुवाबासी हुन्छ, दुख बिमार
राखिराख्नु राखिराख्नु, आमालाई जिस्काएको राखिराख्नु न ल।
अब त कार्तिक मुसिर मात्रै पैसा आउँछ,
हुन्छ। होस्
त्यहाँबाट आउँदैन।
दसैँ
आज आमा, आज भत्ता थापेको कति कति खुसी हुनुहुन्छ आमा?
ठिकै छ, राम्ररी दियो भने दिउन्, उनीहरूले दिएको दिउन्, हामीलाई केही लाग्छ छैन।
कसरी आउँछ असोज, साउन भदौ असोज गरौँ दसैँ कार्तिक 10-12 गते
यत्रो भेर हामीले नखाँदा बस्यौँ बाँच्यौँ, अब राम्रो हो भने दिउन्, अरू अरू
दसैँ।
दसैँमा दिँदैन, टिका लाँदैन।
दिउन्।
कतिको खुसी हुनुभएको छ आज भत्ता थापेको उपलक्ष्यमा तपाईँ?
राम्रो छ।
हुन्छ खुसी ह्याप्पी?
अस्ति फेरि आधा आधा गड्ड गएको
आज पालुङ्गोको साग ल्याएर खानुपर्छ आमा, त्यो हजुरको त्यो लट्टको साग ल्याएर खानुपर्छ, त्यही पैसा ल आज
खाऊँ न, किन नखानु? सब्जी ल्याउँला भनेर मन पर्ने सब्जी छोरा छ भनेर त्यो गजब त्यो कुरा उठेर आउँछ कहिले चाल
लट्टको साग खानुपर्छ है ठुली। अब बाउको चाहिँ भत्ता आएको आएन आज? बाउको आएको आएन आज?
मलाई के थाहा भयो
बाउको त भत्ता आएछ थाहा
दिएन होला, अस्ति नै दिएको होला, अस्ति नै होला।
छ।